गोलमतल जस्तो देखियो। नीति केही छन्, कार्यक्रम पनि आउँथ्यो विगतमा, अहिले नीति नीति जस्तो त्यो पनि अस्पष्ट। सरकार जसरी अस्पष्ट ढङ्गले हिँडिरहेको छ ठ्याक्कै त्यस्तै देखियो नीति पनि।
Hardik IVF and Fertility Center, where miracles come to life.
किन सरकारले के गर्यो, उसको प्राथमिकता के हो? संविधान संशोधन गर्छु भन्यो, गरेन एक वर्षमा विगतमा गठबन्धन बनाउँदा। अनि सुशासनको कुरा गर्थ्यो, कहीँ छाँटकाटै देखिएन। अहिले पनि नीतिमा के देख्यो भने गन्तव्य स्पष्ट देखिएन एउटा कुरा। अर्को कुरा चाहिँ कार्यक्रममा आफू खुसी, किन नीति कार्यक्रममा नबोलिसकेपछि पछि बजेटमा आफू खुसी कार्यक्रमहरू राख्न खोज्या हो कि जस्तो पनि देखिन्छ। त्यसो गर्दा संसदलाई छलेर नीतिमा नभएको कुरा, कार्यक्रममा नभएको कुरा पछि बजेट राख्ने कुरा नैतिक कुरा होइन, त्यस्तो खालको देखिन्छ। त्यसो हुँदा एकातिर अलमल छ, अर्कोतिर थोरै चलखेल गर्नलाई, आफू खुसी गर्नलाई जनप्रतिनिधि संस्थालाई छल्न खोजेको जस्तो पनि देखिन्छ।
हजुर मान्यज्यू, तपाईँले बिहान मात्रै भाजपाका विदेश मन्त्रीलाई भेटघाट गर्नुभएको थियो। राजतन्त्रका पक्षमा हामी छैनौँ भन्ने उहाँको प्रतिक्रिया आएको थियो। के संवाद भएको थियो तपाईँहरू उहाँबिच, के के कुराकानी भयो, पुरा राखिदिनुहोस् न।
उहाँसँग हामीले खास गरी दुई दल बिचको सम्बन्धकै विषयमा कुराकानी भयो। त्यसपछि द्विपक्षीय नेपाल भारत द्विपक्षीय सम्बन्धका बारेमा छलफल भयो। त्यही क्रममा उहाँबाट नेपालमा राजावादी या राजावादी भनिनेहरूलाई हाम्रो कुनै समर्थन पनि छैन, सद्भाव पनि छैन भनेर स्पष्ट रूपले उहाँले बताउनु भयो एकातिर। अर्कोतिर चाहिँ यो भर्खरै कश्मीरको पहलगाममा भएको आक्रमणमा जसरी हत्या गरियो, आतङ्क फैलायो, त्यसका विरुद्ध नेपाली जनता, माओवादी पार्टी र नेपाल सरकारले लिएको अडान, त्यसलाई भन्डाफोर गर्ने अथवा त्यसलाई कन्डेम गर्ने जो काम गर्यो र भारत सरकारलाई, भारतीय जनतालाई साथ दिने काम गर्यो, त्यो चाहिँ खुसीको कुरा हो। नेपाली जनतालाई धन्यवाद छ भन्नुभयो। त्यसपछि खास गरी विगतमा कमरेड प्रचण्ड नेतृत्वको सरकारको समयमा उहाँको भारत भ्रमणमा कमरेड प्रचण्ड र मोदीको बिचमा भएका राम्रो सम्बन्ध, त्यतिखेर दुई सरकारबिच, दुई देशबिच भएका सम्बन्धहरू एउटा राम्रो एउटा माइल स्टोनको रूपमा रह्यो। खास गरी 10,000 मेगावाट विद्युत निर्यात गर्ने लगायतका कुराहरू दुई देशबिचका सम्बन्धका माइल स्टोन हुन् भन्ने चर्चा भयो। अरू द्विपक्षीय कुरा र पार्टी टु पार्टी रिलेसनमा हाम्रो भाजपा र माओवादी केन्द्र बिचमा भ्रमण आदान प्रदान हुँदै आएको कुरालाई यसले निरन्तरता गर्ने कुराहरू भए। धन्यवाद।
उहाँको चाहिँ खासमा एजेन्सीहरूले कतै नेपाललाई चाहिँ एजेन्सीहरूले हेरिराखेको त होइन भन्ने चर्चा भइरहेको बेलामा जसरी चाहिँ नि गोयलको भर्खरै र प्रमुखको यहाँ भ्रमण भयो, त्यसलाई चिर्नका निमित्त पनि यो भ्रमण तय गरिएको हो भनेर कतिपयले चर्चा परिचर्चा गरिरहेका छन्। कसरी हेर्नु भएको छ?
त्यसो मैले त्यसो पाएन। विशुद्ध राजनीतिक नेताको रूपमा दुई पार्टी अथवा पार्टीहरूको बिचमा सम्बन्धको लागि र खास गरी नेपालमा उठिरहेको नेपाली जनताको बिचमा भारतले पो राजावादीहरूलाई उक्साइराखेको हो कि भन्ने आशंकालाई चिर्न खोजेको जस्तो लाग्यो। त्यसै गरी पहलगाममा भएको आक्रमण, त्यसपछि गर्ने प्रतिक्रियाहरूमा जनमत बनाउनलाई, समर्थन बटुल्नको लागि जस्तो लाग्यो।
उहाँ आउनुभयो। त्यससँगै अर्को पनि चर्चा छ, यहाँ ओली सरकारलाई ढाल्ने अरू कुनै यत्न प्रयत्नहरू काम लागेनन्, अब अन्तिममा चाहिँ नि उनको चाहिँ नि भ्रमण भएको हो, त्यसकै लागि हो यो भएको पहल भन्ने कुरो पनि छ।
होइन, होइन, होइन। हाम्रो राजनीतिक कुराहरूमा नेपालका सबै राजनीतिक कुराहरू नेपाली जनताका, नेपाली पार्टीहरूका आन्तरिक मामिला हुन्, यसमा हाम्रो केही पनि छैन भनेर स्पष्टै भएको।